सरको परिचय पाउनु सर।
ठिक छ हजुर, ठिक छ। मेरो नाम कुमार गुरुङ, जावा कुसुम नर्सरी, चण्डोल, हिमचोली मार्ग।
हजुर हजुर,
फुल चाहिएमा सम्पर्क गर्नुहोला। गार्डन बनाउनु पर्यो भने
हामीसँग के के छ सर? के के कस्ता कस्ता प्रकारका फुलहरू छन्?
हामी कहाँ सिजनलदेखि लिएर पर्मानेन्ट लिएर प्लान्ट, इन्डोर प्लान्ट सबै छ हामी कहाँ।
ए
फलफुलदेखि लिएर सबै आइटमको पाइन्छ।
ए
अहिले मैले सर्टकटमा भनेको।
ए भनेपछि राम्रो छ है।
राम्रो छ, हेर्नु होला, भिडियो हेरेर आउनु होला।
हजुर,
सम्पर्क नम्बर चाहिए बोर्डमा देखाइदिनु होला।
यो मेलाले कतिको चाहिँ बजार, यो पुष्प खेतीको बजार प्रवर्धनमा सहयोग गरेको छ, कस्तो छ जस्तो?
पुष्प मेलाले यस्तो हो, साथीभाइ भेटिन्छ, यो मेलाले चर्चित भइन्छ, सबै कस्टमरहरूलाई थाहा हुन्छ, रमाइलो यसो हुन्छन् सबैजनालाई घुम्न आउने वातावरण राम्रो छ।
हजुर, यहाँ त धेरै थरीको फुलहरू छ है। कति थरी छ हजुरकोमा? अहिले सिजनल होइन, अफ सिजनल भन्नुभयो, इन्डोर आउटडोर।
400 थरीभन्दा माथि छ अहिले।
ए, किन मान्छेले चाहिँ यो फुलकोले सजावट गर्ने, के हुन्छ यो सजा?
यसले अब घरदेखि लिएर अफिससम्ममा एकदम राम्रो गर्छ, उज्यालो गर्छ। घर मात्रै बनाएर के गर्नु, फुल नभएको घरहरू उजाड हुन्छ होइन र?
हजुर, कस्तो विशेष गरी कस्तो फुल मान्छेले अब अहिले दर्शकहरूले फुल चाहियो भनेको घरमा चाहिँ कस्तो खालको फुल राख्ने भन्ने खालको हुन्छ, व्यक्ति अनुसारको चाहना अनुसार पनि हुन्छ होइन?
फुल भनेको
नर्मली के के कुरामा ध्यान दिनुपर्छ?
फुल भन्नाले अब पर्मानेन्टदेखि लिएर सिजनलदेखि लिएर इन्डोर प्लान्टदेखि लिएर सबै हाल्नुहुन्छ। त्यो आफ्नो आफ्नो चाहना हुन्छ। कसैलाई सिजनल बढी मनपर्छ भने कसैलाई पर्मानेन्ट बढी मनपर्छ, कसैलाई फलफुल मनपर्छ, त्यही अनुसारको हाल्नुहुन्छ।
हजुर।
आफ्नो आफ्नो रोजाइ हुन्छ। यो नै मनपर्छ भन्ने हुँदैन, सबैलाई आफ्नो आफ्नो चोइस हुन्छ।
ए हजुर, त्यो हुन्छ है। हजुरले चाहिँ कति आफ्नै आफ्नै खालको पनि छ है, आफ्नै यो त्यो त मेला भयो, विशेष भयो होइन?
हजुर, आफ्नै मेरो नर्सरी चाहिँ भङ्गालमा छ, मानबहादुर मार्गभित्र, चण्डोलमा हिउँचेली मार्गमा छ। मेरो त्यहाँ चाहिँ सोरुम हो, माथि फार्म छ। तपाईँलाई जता पाइक पर्नुहुन्छ त्यतै आउन सक्नुहुन्छ।
अहिले यो विशेष त अब चाहिँ भोलि पर्सि 8 गतेसम्मको लागि मेला हो यो होइन?
हजुर, यो 8 गतेसम्म
अब यसबाहेक चाहिँ अहिले यहाँ आउने दर्शकहरूले त फुल लिएर जानुहुन्छ यहीँबाट होइन? अघि पछि पनि आवश्यकता पऱ्यो भने चण्डोलमा सम्पर्क गर्नु।
चण्डोलमा सम्पर्क गर्नु हुन्छ। उता नारायण थान एरिया, यता बालाजु भयो, सामाकोसी, यताको चक्रपथको लागि उता मानबहादुर मार्ग आउनुभयो हुन्छ भङ्गालमा।
जस्तो अब यहाँबाट लगेका फुल जस्तो उपभोक्ताहरूले लानुभयो भने यस्तै सजावट यस्तै राम्रो बनाउन सकिन्छ कि के छ? यहाँ देख्ने मात्रै हो कि कस्तो हो?
होइन, राम्रो गर्न सकिन्छ। यो तपाईँको मल, घाम, पानी होइन, यो मिलाउन सक्यो भने यस्तै हुन्छ। यो नेचुरलै हो यो।
है, ए नेचुरल है।
हजुर,
अनि हजुरलाई सम्पर्क गर्ने नम्बर एकचोटि भनिदिनु न।
9841155079।
ए हस् हस्, यहाँलाई धेरै हस् धन्यवाद।
मेरो नाम कुमार गुरुङ। हस्, धन्यवाद।
यी सबै जावा नर्सरीले उत्पादन गरेका फुलहरू हुन्।
हजुरको परिचयबाट सुरु गरौँ।
मेरो नाम ढकबहादुर कार्की, मेरो नर्सरीको नाम चाहिँ सञ्जीवनी नर्सरी हो। अरू वर्षमा अहिले अलिक मान्छेहरू हर्ष उल्लास, अलिकति शान्त मन फिल भएको हो कि जस्तो लागिरहेछ मेरो विचारमा चाहिँ। यो अहिलेको परिवर्तन सँगसँगै मान्छेमा पनि एक किसिमको मनमा परिवर्तन आएको हो कि भन्ने हिसाबले चाहिँ मान्छेहरूको आगमन बढिरहेछ सर।
के छ हामीसँग अहिले, के कस्ता कस्ता खालका फुलहरू छन्, कसका पुष्प
हामीसँग तपाईँको अहिले चाहिँ यो सिजनल अनि सिजनल फुलहरू अनि सधैँभरि हुने प्रजातिहरू जस्तो वर्षमा 2-3 चोटि फुल्ने फुलहरू छन् सर हामीसँग।
जस्तै के के छन्?
बगनबिलाहरू, एजेलियाहरू छ। अब सिजनलमा हामीहरूसँग यो भ्यागुतेहरू छ, कार्नेसन छ, यसलाई चाहिँ एजेलिया भन्छ। यो एजेलियाहरू छ, यो महिना 3 पटक फुल्छ वर्षमा। तपाईँको एकचोटि फुलेपछि 1-1.5 महिना 2 महिनासम्म रहन्छ सर।
ए त्यस्तो छ है।
हजुर सर।
मान्छेले किन चाहिँ यो पुष्प व्यवसाय चाहिँले घर सजाउने, पुष्प व्यवसाय किन गर्ने होइन, कस्तो लाग्छ अब व्यक्तिगतको चाहना अनुसार यहाँलाई?
यो पुष्पसँग चाहिँ हाम्रो सम्बन्ध चाहिँ एकदमै घनिष्ठ छ। किन भन्नुहुन्छ भनेदेखि हाम्रो धार्मिक हिसाबले, सामाजिक हिसाबले, सौन्दर्यको हिसाबले, सजावटको हिसाबले पनि पुष्प अति नै महत्त्वपूर्ण कुरा हो। हामीलाई दुःख पर्दा अब खुसीमा जुनसुकै अवस्थामा पनि पुष्प चाहिँ हाम्रो जीवनसँग घनिष्ठ सम्बन्ध राख्ने हुनाले तपाईँको यसको आवश्यकता हुने हुनाले तपाईँको यो महत्त्वपूर्ण छ जस्तो मैले महसुस गरेको छु सर।
जस्तो हजुरहरूलाई सम्पर्क गर्नु पऱ्यो, कसरी सम्पर्क गर्ने, कहाँ छ हाम्रो लोकेसन अलिकति बताइदिनु।
मेरो नर्सरी चाहिँ बुढानीलकण्ठ 6 पासीकोटमा छ।
हजुर।
मेरो मोबाइल नम्बर 9841060041 हो। मेरो नर्सरी फर्मको नाम चाहिँ सञ्जीवनी नर्सरी हो सर।
जस्तो त्यहाँबाट लैसकेका बिरुवाहरू गुणस्तरीय छन् भनेर आम होइन दर्शकहरू, उपभोक्ताहरूले कसरी चाहिँ विश्वास गर्ने, के छ विशेषता अलिकति बताइदिनु।
अब हामीले यो काममा अनुभव कस्तो छ भन्ने कुरा महत्त्वपूर्ण रहन्छ। अब
अलिकति यता हेर्नुहोस् अलिक। हजुर।
बिरुवाहरू चाहिँ अब हामीले हेर्दैखेरि गुणस्तरवाला हो कि होइन भनेर थोरै पत्ता लगाउन सक्छौँ, तर त्यसको वास्तविकता बुझ्न सक्दैनौँ। त्यो हामीले दिने बिरुवाहरू चाहिँ गुणस्तरीय नै हुन्छन्, किनभने व्यवसाय फस्टाउनको लागि तपाईँको हामीले एक दिन नराम्रो बिरुवा दिएर ग्राहकहरूलाई झुक्क्यायौँ भनेदेखि भोलि हाम्रो व्यापारमा घाटा हुन्छ, भोलि लानुहुन्न। त्यो हिसाबले लङ टर्मको लागि चाहिँ हामीले गुणस्तरीय बिरुवाहरू नै उत्पादन गर्ने, किनेर बेच्दा पनि त्यो किसिमको बिरुवाहरू बेच्ने गरिरहेछौँ सर।
ए
अनि यो कुरामा उहाँहरू विश्वस्त भएर लानुहुन्छ। उहाँहरूले एकचोटि लगिसकेपछि चाहिँ तपाईँको पटक पटक हामीसँग आउनुहुन्छ, किनभने हाम्रोबाट लगेको बिरुवा चाहिँ अरू ठाउँबाट लगेको भन्दा गुणस्तरीय हुने, अब सप्रिने, अब रोगहरू केही लाग्यो भने पनि त्यसको लागि चाहिँ निवारणको लागि हामी आइडियाहरू दिन्छौँ। त्यो छ विशेषता सर।
हस्, यो महत्त्वपूर्ण कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, नमस्ते।
नमस्ते म्याम, नमस्ते, आराम हुनुहुन्छ?
के चल्छ?
कस्तो लाग्यो हजुरलाई यो फुल पुष्प मेला है?
राम्रो, एकदम राम्रो। मलाई पुष्प एकदम मनपर्ने, गार्डनिङ एकदम मनपर्ने छ।
रोज भनेको रजनीगन्धा हो त?
रजनीगन्धा यो चाहिँ हजुरलाई फुल्ने साइजमा छ यसपालि।
ए ओके, मेरोमा उम्रिसक्यो। अँ।
लुपिन।
दिदी लिएको ल्याभेन्डर यहीँ राख्ने हो अहिले, मैले यहीँ राखेँ, मेरो पनि त्यहीँ राखिदेऊ न। खै यो दिनु त, यहीँ राखिदिन्छु म। अहिले लिएर घुमेर लिएर आउँदा।
नमस्कार, म Sushil Khadka, Uday garden centre private लिमिटेडको सञ्चालक।
के छ अहिले पछिल्लो समय अब आर्थिक मन्दी लाग्यो भन्छन् मान्छेहरू जताततै होइन, पुष्प व्यवसायमा यसको प्रभाव कस्तो छ? अहिले यहाँ 27औँ फ्लोरा एक्स्पो पनि भइरहेछ होइन, यसको अवस्था कस्तो छ पुष्प व्यवसाय समग्रमा भनिदिनु।
अब आर्थिक मन्दी समग्रमा अब देशको हरेक क्षेत्रमा देखिन्छ। त्यसमा हाम्रो पेसा, हाम्रो व्यवसाय पनि अछुतो छैन। त्यसमा हामीले पनि त्यो महसुस गरेको छौँ। केही न केही रूपमा चाहिँ नि हामीले त्यति ठुलो असर चाहिँ नि म मान्दिनँ त्यसलाई, तर सामान्यतया पहिलाको भन्दा हाम्रो कारोबारमा चाहिँ नि फरक चाहिँ छ, अब यहाँ जुन अब अहिले फ्लोरिकल्चर एशोसिएसन नेपालद्वारा आयोजना गरिएको पुष्प मेलामा पनि त्यति धेरै ठुलो क्वान्टिटीमा पर्चेस गर्ने कस्टमरहरूको म कमी नै जस्तो महसुस गरिरहेको छु मैले। भिजिटरहरू त प्रशस्त आउनु भएको छ, तर के भने एकदमै धेरै हाई क्वान्टिटीमा पर्चेस गर्ने कस्टमरहरूको चाहिँ नि अलिक कमी हो कि त भने जस्तो मलाई पनि महसुस भएको छ।
कस्तो छ भिजिटरहरूले कस्तो प्रतिक्रिया दिनुभएको छ? हेर्ने चाहना चाहिँ अवलोकन गर्ने अथवा खरिद गर्ने त्यो कस्तो छ अवस्था?
अब यसमा धेरै किसिमको भिजिटरहरू आउनुहुन्छ। कोही चाहिँ नि अब पुष्पसँग लगाव राख्ने कस्टमरहरू भिजिटको लागि मात्रै पनि आउनुहुन्छ। कोही कोही चाहिँ नि कोही कोही कस्टमरहरू चाहिँ नि मेला आएपछि मात्रै म किन्छु भनेर मेलालाई नै कुरेर बसेर पनि फुलहरू किन्ने कस्टमर पनि हुनुहुन्छ। र कोही चाहिँ नि अब यसो हेरौँ न, केही नयाँ कुरो देखियो भने किनिहालौँ भन्ने जस्तो कस्टमरको पनि आउनुहुन्छ। समग्रमा भिड छ, भिजिटरहरूको चाहिँ नि उपस्थिति बाक्लै छ।
हजुर।
यसमा चाहिँ नि हामी सन्तोषजनकै छौँ।
के छ उदय गार्डन सेन्टरको अरूभन्दा के पृथक छ, कस्ता खालका बिरुवाहरू पाइन्छ यहाँ, त्यो पनि भन्नु।
अब उदय गार्डन सेन्टर को कुरा गर्न पर्दाखेरि चाहिँ नि हामी आफ्नै उत्पादन चाहिँ नि हाम्रो आफ्नै उत्पादन फार्म हाउस छ। हामीले पट प्लान्ट र कट फ्लावर दुइटै विधामा चाहिँ नि हाम्रो उत्पादन गरिरहेका छौँ। हाल हामी 27 रोपनी 28 रोपनी एरियामा फैलिएका छौँ। उदय गार्डन सेन्टरमा 20 जना हाम्रो भाइ बहिनीहरूले रोजगारी पनि पाएका छन्। त्यस कारणले पनि हामी आयातित फुललाई भन्दा पनि आफ्नो उत्पादनलाई नै प्राथमिकता दिएर आफू आफ्नै फार्ममा उत्पादन भएको चिजहरू नै धेरै जसो बिक्रीको लागि हामीले लिएर आएका छौँ, देखाउनको लागि हामीले लिएर आएका छौँ। मलाई लाग्छ अरूभन्दा फरक म यही नै ठान्दछु।
जस्तो के के कस्ता कस्ता फुल छन् एकचोटि सरले यसो देखाइदिनु भयो।
जस्तो हामीसँग गुलाबको फुल भयो, यिनीहरू डच रोज भयो, यो चाहिँ नि यो हाम्रो आफ्नै फार्ममा उत्पादन भएको। इजिलिया भयो, यो हाम्रो आफ्नै फार्ममा उत्पादन भएको। यो तपाईँको बकमबेली भयो, यो हाम्रो आफ्नै आफ्नै उत्पादन हो। किलिबिया, यो पनि हाम्रो आफ्नै उत्पादन हो। यो चाहिँ नि हामीले सानो बिरुवा लिएर आएर पछि हुर्काएर ठुलो बनाएको हो। सानो बिरुवा चाहिँ बाहिरबाट लिएर आयौँ।
के नाम हो यसको नाम चाहिँ?
अर्किड, सिम्बिडियम अर्किड भयो यो।
अर्किड।
यो बकमबिलाहरू यो हामीले नै यो आफैले नै ठुलो बनाएर हुर्काएको हो। यो हाम्रो आफ्नै फार्ममै उत्पादन हुन्छ। जस्तो यी बिरुवाहरू चाहिँ नि हामीले सानो बिरुवा मगाएर अहिले हुर्काउँदो क्रममा छ। सानो बिरुवा चाहिँ नि हामीले टिस्यु कल्चर फार्म, बाहिरको टिस्यु कल्चर फार्मबाट मगाएको हौँ।
ए यो इन्डोर प्लान्ट होइन, के भन्छ यसलाई चाहिँ, के नाम विशेष हुन्छ कि के?
इन्डोर प्लान्टहरू यिनीहरू जस्तो यो फिलोडेन्ड्रम भयो, यो फन भयो, जस्तो यिनीहरू चाहिँ नि यो चाहिँ नि तपाईँको क्यालेथियाहरू भयो, यिनीहरू क्यालेथियाहरू। जस्तो यो चाहिँ ड्रासेना, अब यिनीहरू चाहिँ हामीले बाहिरबाट इम्पोर्ट गरेको, यो चाहिँ इम्पोर्ट भएको हो।
ए ए के हो यो सर नाम चाहिँ
यो खाले यो चाहिँ नि ड्रासेनाको भेराइटी हो यो।
के हुन्छ यस्ता फुलहरू चाहिँ अब जस्तो सजावटको लागि इन्डोरको लागि राख्दाखेरि चाहिँ अलिकति बताइदिनु।
अब हामीले घरभित्र राख्दाखेरि एक त सौन्दर्यकै लागि भयो, घरको त्यसले घरको भित्री भागहरू अथवा बाहिरी बगैँचाहरू सौन्दर्य मा चाहिँ राम्रो देखिने भयो। यसले चाहिँ नि वास्तु अनुसारले पनि कतिपय चिजहरू वास्तु अनुसारले पनि त्यो महत्त्व राखिएका चिजहरू हुन्छन् र कतिपय चिजले चाहिँ नि हावामा भएको विकारयुक्त टक्सिकलाई सफा गर्ने, त्यसले निरुत्साहित गर्ने, अब त्यस्ता प्रजातिहरू पनि हुन्छन्। यसको चाहिँ नि विभिन्न आफ्नो किसिमको फाइदा छ। जस्तो यिनीहरू यो चाहिँ नि हामीले बाहिरबाट इम्पोर्ट गरेको हो, यो बाहिरबाट आउँछ।
ए
यो हाम्रो फार्ममै उत्पादन भएको यो फ्लावरिङ चिजहरू यिनीहरू यो सबै आफ्नै फार्ममा उत्पादन भएको हो यिनीहरू।
यो सबै यो लाइनै सबै तपाईँको यो सबै हाम्रो आफ्नै उत्पादन हो। यो यसमा विभिन्न थरीका छन्।
ए
यसको हामीसँग ठुलो स्केलमा उत्पादन छ। हामीले अहिले अलिअलि अलिअलि लिएर राखिरहेको छौँ। यहाँ लगभग
पहिला पहिला त विदेशबाट आयातित होइन, त्यो फुलमा चाहिँ भर पर्नु पर्थ्यो भने अहिले चाहिँ होइन
अब अहिले कतिपय चिजहरू चाहिँ नि हामी अहिले पनि निर्भर नै छौँ, कतिपय चाहिँ नि सबैमा हामी निर्भर छैनौँ।
अलि
धेरै जसो चाहिँ नि हामीले यहीँ उत्पादन गर्न सुरु गरिसकेका छौँ।
जस्तो अब उदय गार्डनले जुन उत्पादन गरेछ गुणस्तरीय बिरुवाहरू जुन होइन आयातित बिरुवाहरू छ, आम अहिले दर्शकहरूलाई आवश्यकता पऱ्यो भने कसरी सम्पर्क गर्ने, कसरी चाहिँ खरिद गर्न सक्नुहुन्छ?
तपाईँहरूलाई अब ग्राहक हाम्रो जो रेगुलर कस्टमरहरू हुनुहुन्छ, कस्टमरहरूलाई चाहिँ नि मैले भन्नुपर्दाखेरि चाहिँ नि जस्तो हाम्रो भक्तपुरमा हामी छौँ। हाम्रो प्रोडक्सन हाउस भक्तपुर भक्तपुर सूर्यविनायक वडा नम्बर 4 दधिकोट काम्चामा छ। हामीले त्यो हाम्रो प्रोडक्सन हाउसमा हाम्रो आउटलेट पनि छ। र हाम्रो सूर्यविनायक कै 5 नम्बर वडा यता सल्लाघारी त्यहाँ पनि हाम्रो आउटलेट छ एउटा। हामी तपाईँहरू चाहिँ नि भिजिट गरेर पनि लान सक्नुहुन्छ। त्यस्तै हाम्रो उदय गार्डन सेन्टरको फेसबुक, इन्स्टाग्राम, टिकटकबाट पनि हजुरहरूले बिरुवा छानेर हामीसँग भएको उपलब्ध भएका सबै किसिमका बिरुवाहरू हामीले त्यहाँ चाहिँ नि पोस्टहरू गरेका छौँ। त्यसबाट छानेर कुन चाहिँ नि आफूलाई चित्त बुझ्छ तपाईँहरूले अनलाइन मार्फतबाट पनि मगाउन सक्छौँ। हामीले अनलाइन मार्फत चाहिँ नि उपत्यकाभित्र लगायत नेपाल अधिराज्यको कुनै पनि ठाउँमा चाहिँ नि हामीले डेलिभरी सर्भिस हामीले गरिआएकै छौँ। र चाहिँ नि तपाईँहरूले फोन मार्फत पनि हाम्रो अफिसको नम्बर 6630746, त्यस्तै हाम्रो अर्डर लिने नम्बर चाहिँ नि 9841205779, त्यसमा चाहिँ नि फोनै गरेर पनि अर्डर दिन सक्नुहुन्छ। अथवा चाहिँ नि त्यसको चाहिँ नि वाट्सएपमा म्यासेज राखेर पनि अथवा भाइबरमा म्यासेज राखेर पनि तपाईँहरूले सामान मगाउन सक्नुहुन्छ।
हस्, यो महत्त्वपूर्ण कुराकानी यो भिडभाडको माझमा पनि हामीलाई समय उपलब्ध गराउनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
के के छ सर हामीसँग?
हामीसँग गोबर मल छ, गाईको गोबरबाट बनेको मल अर्ग्यानिक होइन।
हजुर हजुर।
त्यस्तै गरी गाईको गोबरबाट बने, त्यसपछि यो पचकर मल छ पातको, यो चाहिँ एजेलिया अर्किडहरूको लागि मेनली।
ए ए
त्यसपछि हाम्रो अर्को भनेको केक मल भनेर छ, यो चाहिँ ह्याङ्गिङ गरेको प्लान्टहरूको लागि।
ए
यो चाहिँ अब जरामा पर्ने गरी एउटा राखिदिने, पानी हाल्ने, तलबाट यही गल्दै जाने भयो, यही मल हुँदै जाने भयो।
ए
त्यस्तै गरी निमको पाउडर छ, पानीमा मिक्स गरेर हाल्नको लागि।
ए हाम्रो यो कहाँ कहाँ उत्पादन हुन्छ यो चाहिँ?
यो चाहिँ बारा जिल्ला जितपुर सिमरा उपमहानगरपालिकामा।
बाह्रमा। ए
यहाँ हाम्रो गोदाम छ सन सिटी पेप्सी खोलामा, सन सिटी पेप्सी खोला।
कहाँनिर? ए पेप्सी
त्यस्तै गरी हामीसँग गाईको गोबरबाट बनेको गमला पनि छ, फर्स्ट टाइम इन नेपाल।
ए ए ए यो
हजुर, यो चाहिँ 1 देखि 1.5 वर्षसम्म केही पनि हुँदैन, त्यसपछि गल्दै जान्छ, जति गल्यो त्यति मल हुँदै जाने भयो। यो
ए यो त कति एक वर्ष?
1 देखि 1.5 वर्ष गल्नै टाइम लाग्छ, परेन यसमै रोपेपछि भयो।
ए अब यसको लागि मल चाहिँ आवश्यकता भएन होइन, माटो राखिदियो।
त्यस्तै गरी सानो पनि अब बिरुवाहरू उमार्नको लागि पनि छ हामीसँग सानो, त्यो चाहिँ तपाईँको बढी नर्सरीमा जान्छ।
ए
यो प्लास्टिकको युज कम गर्नको लागि त्यो बनाएको, त्यसमै उमार्ने, त्यो सहित नै दिँदैन।
ए ए कति यो माग छ अहिले, कति यो खपत? यो मेला भइरहेको छ नि अहिले त, 27औँ फ्लोरा एक्स्पो छ होइन।
छ अर्ग्यानिक भनेपछि मान्छेहरूले अहिले हजुर
अब स्पेसली फुल सम्बन्धी कारोबार हुन्छ यहाँहरूले, अब यो मल्टी होइन मलदेखि सबै ल्याउनु भएको
फुल चाहिएपछि के अरे फुल लिएपछि अब मल चाहि नै हाल्यो होइन।
कमल।
त्यसले गर्दा अझ त्यसमाथि यो अर्ग्यानिक, त्यसमाथि अझ यसमा माटो पनि मिसाएको छैन। बजारमा अहिले तपाईँले पाउने भनेको प्रिमिक्सको नाममा 80% माटो मिसाएर पाउनुहुन्छ। यो चाहिँ मल मात्र हाम्रो ट्रान्सपेरेन्ट नै राखिदिएको छौँ, हेरेर लिन सक्नुहुन्छ।
ए ए हाम्रो चाहिँ यो कम्पनीको नाम चाहिँ के हो?
हाम्रो अर्ग्यानिक गोबर गमला उद्योग हो।
ए
हामीले चाहिँ सबै आफ्नो हाम्रो होम बेस्ड प्रोडक्ट नै हो सबै।
अनि यसको लागि मेटेरियल चाहिँ कहाँबाट सङ्कलन?
मेटेरियल चाहिँ हामीले गोबर चाहिँ गौशालाबाट लिएर आउँछौँ।
ए जस्तो तपाईँले चाहिँ गर्नुभएको छैन गाई पालन त्यस्तो त छैन?
गाई पालेर बनाएर काठमाडौँसम्म ल्याएर बेच्न सकिँदैन। हाम्रो उता गौशालाहरू छ दुई तिनवटा, हामीले गोबर चाहिँ त्यहीँ लोकल गाईको गौशालाबाटै कलेक्ट गर्छौँ।
ए जस्तो यो अब आवश्यकता भयो भने कसरी सम्पर्क गर्ने, कसरी जोडिने यहाँहरूसँग?
यो हाम्रो पूजापाठमा पनि जान्छ। खास हाम्रो सम्पर्क नम्बर हामीलाई पेप्सी कोला सन सिटी लेरी पनि छौँ, यसमा हाम्रो एड्रेस र नम्बर दुइटै छ। यसमै हेरेर 9819264909,
नम्बर हजुरले भन्नु न, नम्बर। सरको शुभ नाम?
राजन दवाडी।
ए हस् हस्, thank you. यो चाहिँ सफा गर्ने
पोतो लाउनुमा डेमो हेर्नुहोस्, तपाईँलाई हातले पानी छुनु पर्दैन, फोहोर छुनु पर्दैन, भिजाउने, यसरी निचार्ने, हिलो माटो रौँ कपाल धुलो सुलो फोहोर सबैले तान्ने, सबै फोहोर यसले आफूमा एब्जर्ब गर्ने, कुचो लाउनु परेन। पानी पोखिन्छ किचन बाथरुममा, दुध तेल दालहरू पोखिन्छ, तालोले पुछ्नु परेन, पानी पनि तुरुन्तै सुक्खा है। र यसलाई हजुरले लामो बनाएर घरको झ्याल सिसाहरू पानी ट्याङ्की सबै सफा गर्न सक्नुहुन्छ। जति ताने पनि बिग्रिने यसमा स्प्रिङहरू केही छैन।
के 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 भन्छ यो, के सामान हो?
यो हेल्थ केयरिङ मप, नमस्ते गर्ने भएर यसको नाम नमस्ते मप है। यसमा तपाईँको बिग्रिने स्प्रिङ हुन्न, केही हुन्न, बिग्रिने स्पोन्ज फेर्न मिल्छ।
ए
र चाहिन्छ हजुरलाई भने अर्डर गर्नुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्नु होला।
कहाँ कहाँ सम्पर्क गर्नु पर्यो, कसरी सम्पर्क,
हाम्रो नम्बर अब यो हजुरले राम्रोसँग हेरिदिनु होला।
कुन कुन कम्पनीले निकाले आयो?
यो हाम्रो महाबौद्ध होलसेल हो, यसको यो आउने नेपालमा त छैन सर होइन, बनेर आउने इन्डिया चाइनाबाटै हो होइन। तर हेल्थको लागि मपको लागि एकदम एकदम राम्रो छ। यो नम्बरमा हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
यसमा है ल, खै खै के कसरी गर्नु होला?
फेरि एकपल्ट डेमो हेर्नु होला हजुर। अहिले हजुरलाई 800मा आयो, 800मा एक्स्ट्रा फर्म पनि है, नत्र यसको पर्ने हजुरको 1000, फर्मको 300 1300 होइन, डेलिभरी चार्ज पनि 1400 पऱ्यो। अहिले हजुरलाई 800मा आयो। यो कस्तो फोहोर पनि हातले छुनु परेन, कुचो लाउनु परेन, भिजायो, निचारेपछि भयो। सट्ट तानिदिनुहोस्, सबै फोहोर यहाँ, सबै फोहोरहरू यहाँ है। पानी पोखियो किचनमा, दुध तेल दाल पोख्यो, कोसीतिर अब पानी परेपछि पानी जम्मा भयो, यसले सोच्नुहोस् है, पुरै सुक्खा। पार्केटिङहरू पनि सफा गर्न सक्नुहुन्छ। ओके,
प्राइस चाहिँ अहिले 800 हो।
अहिले 800मा फर्म पनि एउटा एक्स्ट्रा आयो, नत्र यसलाई हजुरको यो ओरिजिनल सामानलाई नफुट्नेवाला मात्रै 1000।
के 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 सामान हुन्छ? एउटा फर्म हुन्छ होइन?
हजुर यसमा हजुरको अलरेडी अझै एउटा एक्स्ट्रा फर्म आउँछ। एउटा फर्म 1.5 वर्ष फरक पर्दैन, अर्को फर्म 1.5 वर्ष, 3 वर्ष नो टेन्सन। नभए एउटा फर्मले सिसा ग्लासहरू पुछ्नुहोस्, वाइपर किन्न परेन छुट्टै, एउटा फर्मले भुइँ पुछ्नुहोस्, पार्केटिङसम्मलाई हुने भए मजाले।
रहेछ यो होइन मेवा चाहिँ, यो यस्तै सम्भव हुन्छ?
हजुर हजुर सर। एकदम सहज हुन्छ नि हजुर। यो त अब चाहिँ मजाले मलसल ठुलो मलहरू हालेर।
हजुर, सरको परिचय पाउनु सर।
म हजुर, मेरो नाम चाहिँ ओम धनप्रसाद घिमिरे, ओम नर्सरी। हजुरको यो म्यावा चाहिँ विशेष हामीले म्यावा चाहिँ राखेका छौँ मेलामा। म्यावाको बोटहरू चाहिँ हजुरको चाहिँ एकदम फलाएर राखेका छौँ। फल एकदम राम्रो फलिराखेको छ। हजुर जहाँ जहाँ भए पनि आइदिनु होला लिनलाई। हजुर सर।
यो कस्तो, कुन मेवा, कुन जातको मेवा हो यस?
यो रेड मेरी भन्ने म्यावा सर यो।
ए यस्तै लटरमा फल्छ है?
हजुर, एकदम लटरमै फल्छ सर यो।
ए यसको बिरुवा कति पर्छ त?
250 रुपियाँ छ सर। हजुर हजुर,
250मा है। यो बोट कत्रो हुन्छ, सानो हुन्छ कि?
सानै बोटमा फल्छ सर यो।
ए कति समयमा हो यो फल्ने चाहिँ?
यो चाहिँ एक डेढ वर्ष, एक वर्षदेखि नै फल्न सुरु गर्छ यसले।
ए ए यस्तो है, मेवा चाहिँ गजब रहेछ।
हजुर,
अहिले फुलहरू चाहिँ जताततै छ होइन, फ्लोरा एक्स्पो भयो, यो चाहिँ नयाँ चाहिँ मेवा चाहिँ
एकदम गजब। हजुर, हो, हजुर हजुर, एकदम हजुर सर। हजुर,
250मा पाइयो है यस्तै फल्ने।
250मा पाइयो सर मेवा सानो बोटको।
ए कहाँ हो सम्पर्क गर्नु पऱ्यो भने अब अहिले चाहिँ यो हेर्ने दर्शकहरूलाई कसरी
सम्पर्क गर्नुपर्ने हाम्रो चाहिँ ललितपुर ओम नर्सरी, भुजुङ्गे लामाटार। हजुरको सम्पर्क नम्बर चाहिँ 9841250033 हजुर।
नमस्ते, म चाहिँ लक्ष्मी नर्सरीबाट हो। यो चाहिँ मेरो दाइको विद्या नर्सरी हो। अहिले फ्लोरा एक्स्पो यो चाहिँ अलि यसपालिको अलिक फरक ढङ्गको छ। अनि तपाईँको यो व्यापारहरूमा पनि तपाईँको अहिले नयाँ नयाँ व्यापारीहरू, यो किन्ने मान्छे पनि नयाँ नै छ, व्यापारीहरू पनि सबै नयाँ नै छ। अनि फ्लोरा एक्स्पो चाहिँ हाम्रो वर्षमा एकचोटि हुन्छ यहाँ। एकचोटि हाम्रो भृकुटीमण्डपमा हुन्छ भने एकचोटि चाहिँ हाम्रो जावलाखेलमा हुन्छ। अनि तपाईँहरू पनि यहाँ विभिन्न थरीका कहिले पनि नदेख्ने फुलहरू पनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
जस्तै जस्तै के के देखिन्छ?
हरेक तपाईँले कहिले नदेख्ने अब जङ्गलमी बिरुवाहरू, पाखाम बेदर जस्तो, जङ्गलमा हुने जडीबुटीहरू, अनि फलफुल, यसको 4-5वटा विधाहरू छ क्या। फलफुल, जडीबुटी, अनि फुल भयो होइन, बेमौसमी फलहरू सबै थरीको छन् यहाँ। अब तपाईँले विभिन्न भेराइटीमा पाउन सक्नुहुन्छ। अब हामीले पनि थाहा हुँदैन कति नर्सरीहरूले अहिले कहिले नदेखेको बिरुवाहरू पनि ल्याउनुहुन्छ क्या।
कस्तो लागेको छ व्यापार, कस्तो छ अहिले?
व्यापार त यसपालिको राम्रो छ, त्यस नयाँ तरिकाले गरेको छ यसपालि व्यापार। बाहिर पनि तपाईँले देख्नु भएको छ कि होइन, अलि नयाँ पनि छ अनि अलि राम्रो पनि भइरहेको छ सर।
हामीसँग के छ त यो विद्या नर्सरीले चाहिँ कस्ता खालका फुलहरू चाहिँ उपलब्ध गराउँछ?
हामीले चाहिँ विशेष चाहिँ हाम्रो धुपी आइटम भनेको हामी आफै उत्पादन गर्ने हो। हाम्रो त्यो भएर नि अलिक झाङ्लिङ जुङ्लिङ पनि तपाईँले देख्न सक्नुहुन्छ होइन। विशेष चाहिँ हाम्रो धुपीहरू उत्पादन हुन्छ। साँखुमा चाहिँ म्याक्सिमम् तपाईँ धुपी नै सबै जातिको धुपी चाहिँ हामी कहाँ नै पाइन्छ।
ए धुपीहरू है?
सबै नर्सरीमा पनि वितरण गरिन्छ, हामीले होलसेलमा पनि दिन्छ।
ए यो हामीले नै उत्पादन गरे हो कि बाहिरबाट आयातित हो?
होइन, हाम्रै हो यो चाहिँ। यो धुपी आइटम चाहिँ सबै हाम्रो नै हो। लेबन धुपी यो तपाईँको हामीसँग 200 भेराइटीको धुपी छ।
200 भेराइटी है?
हजुर,
ए हाम्रो चाहिँ कहाँ छ यो चाहिँ नर्सरी चाहिँ?
हाम्रो नर्सरी एउटा गोठाटारमा छ, एउटा तिनचुली, अनि प्रोडक्सन हाउस चाहिँ साँखु।
ए अनि जस्तो अब अहिले अब होइन फ्लोरा एक्स्पो छ, अब अहिले यहाँ मेलामा आउनेलाई त लिएर जानुहुन्छ होइन, यसबाहेक पनि समयमा अब जस्तो फुल चाहियो भने कसरी चाहिँ यो विद्या नर्सरीसँग जोडिने?
हाम्रो विद्या नर्सरी टिकटकमा पनि पाउन सक्नुहुन्छ तपाईँले, फेसबुकमा पनि पाउन सक्नुहुन्छ, अनि युट्युबमा पनि तपाईँको छ हाम्रो। अब सँगै तपाईँको विद्या नर्सरी भनेपछि अब पुरानो नर्सरी हो, हाम्रो लगभग 30 वर्ष क्रस भइसक्यो नर्सरी, विद्या नर्सरी। अनि तपाईँ डाइरेक्ट तिनचुली आउनु सक्नुहुन्छ।
ए
टिकटकमा तपाईँ विद्या नर्सरी हेर्नुहोस्, नेपालको हाम्रो मात्रै नर्सरी हो।
ए ए हस् हस्, धन्यवाद, हस् हस्।
पनि आफ्नो स्टल राख्नु भएको छ, के छ अवस्था, कस्तो छ अहिले?
अब अवस्था त यो हाम्रो लगभग एक्सपोमा चाहिँ फ्लोरिकल्चर एक्सपोमा चाहिँ लगभग सबै दिन आउने हुनाले यसपालि पनि ल्याइदिएको मात्रै हो। खासै अब नयाँ नयाँ अहिले खासै त्यति धेरै उपलब्धि त छैन, तर जे होस् मान्छेले बिर्सिन्छन् कि भनेर आइराख्नुपर्छ, त्यसको त्यही देखाउनलाई हामी आएको हो।
अलिक सानो साउन्ड भयो।
र अब नयाँ नयाँ सामानको पनि देखाउन जरुरी हुन्छ। धेरै धेरै मानिसहरूलाई चाहिँ किसानहरूलाई यो नर्सरी व्यवसायी समूहलाई वा नर्सरी गर्नेहरूलाई थाहा हुँदैन के के बजारमा आयो भनेर, र त्यसको लागि पनि हामीले यहाँ देखाउनुपर्छ।
हजुरले यहाँ हजुरले राखेको त सबैलाई थाहा छ नि, यो त ब्रान्ड जस्तै भइसक्यो दाल प्लेट।
होइन, नयाँ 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 आइटमहरू थाहा हुँदैन नि। जस्तो यही ग्रो लाइट बजारमा पहिले थिएन, अहिले नयाँ चिज आयो।
ए
अनि त्यस्तै अब दिनहुँ नयाँ नयाँ चिज आइरहेको छ, त्यो देखाउनलाई पनि जरुरी भयो क्या।
ए के के छ हामीसँग अहिले पछिल्लो समय? गत वर्ष पनि यहाँसँग त कुरा गरे हो, अहिले थप के छ त्यस्तो?
पछिल्लो समयभन्दा अब यस्तै ग्रो लाइट आयो, यो भित्तामा राख्ने चाहिँ पट आयो, एकचोटि लगाइदिएपछि कहिले पनि बिग्रिँदैन, सबदिनको लागि हुने। अब त्यस्तै छ, अब रुखमा छर्ने स्प्रे आइरहेछन्, अब त्यस्तै नयाँ नयाँ चिज थपिँदैछ।
ए ए
गोडमेल गर्ने नयाँ नयाँ औजारहरू छन्,
ए यो अब जुनसुकै व्यवसाय नै कृषिका कुन जुनसुकै व्यवसाय नै उपयोगी हुने खालको।
उपयोगी हुने खालका भए सबै सामान।
ए ल, यो सामानहरू चाहियो भने कसरी सम्पर्क गर्ने, कसरी जोडिने?
यो त हाम्रो कुपन्डोलमा छ पसल, 9851027967 पनि सम्पर्क राख्न सकिन्छ। नभए दाहाल ट्रेडिङ कन्सर्न भएर फेसबुक वा गुगल वा हेरमा खोज्यो भने पनि भेटिन्छ। दाहाल ट्रेडिङ कन्सर्न भनेपछि थाहा हुन्छ।
ए हस्, धन्यवाद sir.
Okay, thank you.
27औँ फ्लोरा चाहिँ यसपालि राम्रोसँग भव्य र सभ्यको साथ जुन उद्देश्यका साथ फ्लोरिकल्चर एसोसिएसनले आयोजना गरेको थियो, त्यसमा चाहिँ अहिलेसम्मको आज हिजो र आजको चाहिँ पुष्प प्रेमीहरूको भिजिट चाहिँ राम्रो उल्लेखनीय नै आएको गएको देख्यौँ हामीले र यो चाहिँ मेला चाहिँ राम्रोसँग सम्पन्न हुने अवस्था देखिएको छ।
बाहिर त पानीले च्यालेन्ज गरिरहेको छैन है, ठुलो पानी पऱ्यो।
पानीको कारणले चाहिँ अलिकति यो प्रकृतिलाई अब हामीले यसलाई केही रोक्न सकिँदैन। त्यो कारणले गर्दा चाहिँ प्रकृतिको कारणले चाहिँ अलिकति अहिले मौसमको कारणले गर्दा चाहिँ अलिकति डिस्टर्ब भएको अवस्था छ।
जस्तो यसले गर्दाखेरि अब आगन्तुकहरूलाई त अलिकति असर गर्यो।
धेरै निकै नै असर गरिरहेको छ। अब हेरौँ अब भोलिको दिन कस्तो हुन्छ। आज चाहिँ अलिकति बेलुकी पख चाहिँ पानी चाहिँ भव्य नै परेको अवस्था छ। यहाँ चाहिँ आउने आगन्तुकहरू चाहिँ एकदम आवत जावतमा एकदमै समस्या देखिएको छ।
हामीसँग अहिले के के छ पछिल्लो अवस्था,
पछिल्लो अवस्था ठिकै छ। मेरो चाहिँ थापा नर्सरी चाहिँ जुन हिसाबले बल्खु ट्यु गेट अगाडि रहेको छ, त्यसमा चाहिँ हामीले विभिन्न किसिमका उत्पादनहरू गरेर यहाँ मेलामा प्रदर्शनीमा ल्याएर चाहिँ राम्रो क्वालिटीहरू चाहिँ पुष्प प्रेमीहरूलाई चाहिँ हामीले चाहिँ बिक्री वितरण गर्न चाहिँ र पुष्प प्रेमीहरू खुसी नै भएको देखिन्छ।
के के छ अहिले नयाँ चाहिँ हामीसँग?
नयाँ भेराइटी भनेको अब हामीसँग फलफुलदेखि लिएर रुख प्रजातिकोदेखि लिएर अर्नामेन्टल प्लान्टदेखि लिएर हब प्लान्टदेखि लिएर घरमा सजाउने खालका प्लान्टहरूदेखि लिएर सबै चाहिँ हामीले उपलब्ध गराएका छौँ।
ए अब कारोबार कस्तो हुने अपेक्षा गर्नुभएको छ त?
होइन, कारोबार चाहिँ गत सालको भन्दा यसपालि चाहिँ हिजो र आजको यतिखेरसम्म कन्डिसनमा चाहिँ पहिलाको भन्दा चाहिँ आज एकदम कारोबार राम्रो भएको देखिएको छ।
ए है, हस्, धन्यवाद। यो पानीले पनि अलिकति डिस्टर्ब गर्यो है, पछि कुरा गरौँ।
हस् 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 हस्, धन्यवाद।